यस भिडियोमा 20औं शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जीवनकथालाई प्रस्तुत गरिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अल्बर्ट आइन्स्टाइन 3 वर्षसम्म बोल्न नजान्नेले विज्ञानमा क्रान्ति गरे। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्तको प्रतिपादनबाट नै विश्वमा परमाणिक शक्ति स्रोतको बाटो खुलेको थियो। सन् 1885 को एक दिन जर्मनीको एक प्रख्यात सहर म्युनिकको एक प्राथमिक स्कुलका शिक्षकले कक्षामा 6 वर्षको एक केटालाई सङ्केत गर्दै भने, यो केटा एकदम मूर्ख छ, यसलाई हेर त, यो साना साना कुरा पनि सिक्न सक्दैन। शिक्षकबाट गाली पाउने त्यस बालकलाई कक्षा कोठामा रहेका अन्य सबै बालबालिकाहरूले पछाडि फर्केर हेरे। बिचरो बालक सबभन्दा पछिल्लो बेन्चमा निरीह रूपमा चुपचाप बसिरहेको थियो। शिक्षकले फेरि भने, चुपचाप किन बसिरहन्छस् है केटा, सुनिनस् कि क्या हो? म तसँग नै प्रश्न सोध्दैछु, छिटो उत्तर दे। तर त्यो केटाले अझै जवाफ दिएन, मानौ उसले केही पनि सुनेको थिएन। शिक्षकको प्रश्नको उत्तर नदिएको कारण त्यस बालकले सदाझैँ फेरि त्यो दिन पनि सजाय पाउने भयो। कक्षाका अन्य सबै बालबालिकाहरू उसले फेरि पनि सजाय पाउने भएकोले खुसी भए, किनकि त्यो बालक यहुदी भएकोले उनीहरू त्यसलाई घृणाको दृष्टिले हेर्दथे। शिक्षकले त्यो यहुदीको बच्चालाई सजाय दिनका लागि कट्केर भने, उठ बेवकुफ, हिँड, त्यो अगाडिको हलमा गई भरे साँझसम्म त्यहीँ उभिराख। त्यत्रो गाली र बेइज्जती पाएर पनि कक्षा कोठाबाट बाहिर निस्की हलमा एक्लै रहन पाएकोले त्यो यहुदी बच्चालाई भने आनन्द मिलेको महसुस भयो। हल अलि चिसो थियो, उसलाई त्यस हलमा 2 घन्टासम्म बस्नु थियो। तर शिक्षकको प्रश्नको उत्तर दिनुको सट्टामा त्यही रहनुमा नै उसलाई आनन्द र खुसी लाग्यो। त्यो यहुदी बच्चाले आफ्नो शिक्षकको प्रश्नको उत्तर नदिनुको कारण उसलाई उत्तर थाहा नभएर भने होइन, बरु उसले उत्तर नदिनुको कारण के थियो भने ऊ पर्याप्त सोचविचार बिना नै कुनै पनि प्रश्नको जवाब दिन रुचाउँदैनथ्यो। तर शिक्षकले भने तुरुन्तै जवाब माग्थे र जवाब नदिन साथ सजाय दिइहाल्थे। त्यस कारणले नै त्यो बालकले बारम्बार शिक्षकबाट अपमानजनक सजाय पाइरहन्थ्यो। तर अचम्मको कुरा, प्राथमिक स्कुलको कक्षा कोठामा दिनौँ जसो त्यस्तो अपमानजनक सजाय पाउने त्यो बालक नै पछि गएर 20औं शताब्दीको महान वैज्ञानिक बने। मन्दबुद्धि ठहराइएका ती केटाले नै विज्ञानमा क्रान्ति ल्याइदिए। को थिए ती बालक? हो, ती बालक नै थिए अल्बर्ट आइन्स्टाइन। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तले विश्व ब्रह्माण्ड सम्बन्धी त्यतिखेरसम्मको धारणामा नयाँ क्रान्ति ल्याइदियो। सन् 1905 मा प्रतिपादित त्यस सिद्धान्तले अर्का महान वैज्ञानिक न्युटनको 200 वर्ष पुरानो भौतिकशास्त्रका सारा नियमलाई अपर्याप्त र सङ्कीर्ण ठहराइदियो। त्यस समयसम्म सारा भौतिकशास्त्र न्युटनका नियमहरूमा आधारित थियो। यो त थियो वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको छोटो परिचय। अब सुरु गरौँ जीवनी। अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीको प्रख्यात सहर म्युनिकबाट 85 माइल पश्चिममा रहेको उल्म भन्ने ठाउँमा भएको थियो। उनी सन् 1879 मार्च 14 शुक्रबारको दिनमा जन्मिएका थिए। उनका बाबु हर्मन आइन्स्टाइन र आमा पाउलिन आइन्स्टाइन थिए। सन् 1880मा व्यवसायको सिलसिलामा आइन्स्टाइनको परिवार उल्मबाट म्युनिकमा बसाइ सर्यो। म्युनिकमा नै आइन्स्टाइनको बाल्यकाल सुरु भयो। उनले 3 वर्षको उमेरसम्म पनि बोल्न जानेका थिएनन्। आइन्स्टाइनको बोली नफुट्नाले कहीँ उनी मन्दबुद्धिका पो हुने हुन् कि भनेर उनका आमा बुबाहरू चिन्तित भए। तैपनि उनीहरूले हरेस भने खाएनन्। आइन्स्टाइनलाई 6 वर्षको उमेरमा उनका आमा बुबाले म्युनिकको एक प्राथमिक स्कुलमा भर्ना गरिदिए। मन्दबुद्धिको बालक ठहराई शिक्षकहरूले दिएको सजाय पाएर सधैँ साँझ स्कुलबाट घर फर्कदा उनी अँध्यारो मुख पारी आउँथे। तर घरमा पुग्दा आमा र 4 वर्षकी बहिनीको मजाको मायाले उनी तुरुन्तै प्रसन्न हुन्थे। सधैँ पाठ धोकाउने र कण्ठस्थ भन्न लगाउने स्कुल अल्बर्ट आइन्स्टाइनलाई वास्तवमा एक जेल जस्तो नै लाग्थ्यो। यसैले स्कुलबाट छुटेर घर पुग्दा उनी स्वतन्त्र महसुस गर्थे। आइन्स्टाइनलाई उनका बुबा हर्मन आइन्स्टाइनले पनि औधी माया गर्थे। तर अल्बर्ट आइन्स्टाइन कोहीसँग पनि त्यति बेला बोलचाल गर्दैनथे र सधैँ एकान्तमा यत्तिकै बसिरहन्थे। स्वभाव यस्तो देखेर उनी कतै मन्दबुद्धिकै पो ठहरिने हुन् कि भन्ने कुराले उनका बाबु सधैँ चिन्तित हुन्थे। आइन्स्टाइन परिवारका नातेदारहरू घरमा आउँदा अल्बर्ट आइन्स्टाइनको स्वभाव देखेर कुरा काट्न सुरु गर्थे। तर आइन्स्टाइनकी आमा भने आइन्स्टाइनको मौन स्वभावदेखि पुरै परिचित थिइन्। यस्तो स्वभावले अल्बर्टलाई पछि गएर गम्भीर विचार गर्ने ठूलो व्यक्ति बनाउनेछ भन्ने विचार उनी आफ्ना नातेदारहरूलाई सुनाउँथिन्। यसरी उनकी आमाले उनको पक्षमा बोलेर उनलाई हौसला दिने गर्थिन्। एक दिनको कुरा हो, व्यवसायको सिलसिलामा सहर घुमेर फर्कदा आइन्स्टाइनको पिताले बजारबाट एउटा दिशासूचक यन्त्र कम्पास छोराको लागि किनेर ल्याइदिए। आइन्स्टाइन त्यो अचम्मको वस्तु देखेर साह्रै खुसी भए। जता घुमाउँदा पनि उत्तर दक्षिण दिशा मात्रै देखाएको पाएर आइन्स्टाइनलाई त्यो वस्तु धेरै नै रुचिकर लाग्यो। कम्पाससँग खेल्दै गर्दा आइन्स्टाइनलाई त्यो कम्पासले सधैँ एउटै दिशा मात्र किन देखाएको होला भनेर मनमा धेरै कौतूहल लाग्यो। आफ्नो जिज्ञासा मेट्न उनले आफ्नो बुबासँग सोधे, बुबा, यो कम्पासको सुईले सधैँ एउटै दिशा किन देखाएको? बुबाले भन्नुभयो, काका ज्याकसँग सोध, उनले तिमीलाई सबै कुरा बताइदिन्छन्। आइन्स्टाइनको बुबाले उत्तर दिनुभयो। ज्याक जेकब भन्ने व्यक्ति अल्बर्टका बाबु हर्मन आइन्स्टाइनको भाइ थिए। उनीहरू दुवै दाजुभाइ मिलेर म्युनिकमा विद्युत यन्त्रको बिक्री वितरणको व्यवसाय खोलेका थिए। ज्याक आइन्स्टाइन इन्जिनियर पनि थिए, त्यसैले उनले नै बालक अल्बर्टको प्रश्नको जवाब दिन सक्थे। कम्पाससँग खेलेर बालक अल्बर्टको विचार गर्ने शक्तिमा धेरै नै वृद्धि भयो। उनलाई पहिलोचोटि प्रकृतिमा आँखाले देख्न नसक्ने चिजहरू पनि छन् भन्ने कुराको आभास भयो। यो घटना सन् 1884 को थियो। म्युनिकको प्राथमिक स्कुलमा पढ्दा सुरुमा आइन्स्टाइन मन्दबुद्धिको ठहराइएको भए तापनि परीक्षामा उनी तेजिला विद्यार्थीका रूपमा चिनिए। बिस्तारै उनी स्कुलमा ज्यादै विश्वसनीय विद्यार्थी र धैर्य गरेर ढिलो काम गर्ने तर तीक्ष्ण बुद्धि भएका विद्यार्थीको रूपमा चिनिए। सामान्य विद्यार्थीहरूभन्दा फरक उनी खेलकुदमा पटक्कै रुचि राख्दैनथे। स्वभावैले शान्त र एकान्त प्रेमी उनले धेरै कम मात्र साथी बनाए। आइन्स्टाइनले 12 वर्षको उमेरमा गणितज्ञ युक्लिडको ज्यामितिको अध्ययन गरे र उनी त्यस ज्यामितिबाट निकै नै प्रभावित भए। खास गरी ज्यामितिमा तर्कको आधारमा प्रमाणहरू जुटाउने जुन शैली छ त्यो उनलाई ज्यादै नै मन पर्यो। पछिल्ला वर्षहरूमा स्कुलमा आइन्स्टाइन गणित विषयमा निकै नै अगाडि हुँदै गए। 15 वर्षको उमेरसम्ममा उनले स्कुलमा गणित र ल्याटिन भाषामा प्रथम र द्वितीय स्थान ओगट्न सफलता प्राप्त गरे। उनले 16 वर्षको उमेरसम्ममा इन्टिग्रल क्यालकुलसको गणित पनि राम्ररी नै सिके। त्यति भएर पनि आइन्स्टाइनलाई स्कुलको कडा अनुशासन र कण्ठस्थ गर्ने परिपाटी भने अझै मन परेको थिएन। आइन्स्टाइन सानैदेखि नै सङ्गीतमा औधी रुचि राख्थे। उनले 6 वर्षको उमेरमै आफ्नी आमाबाट भ्यायोलिन बजाउन सिकेका थिए। उनकी आमा पाउलिन आइन्स्टाइन सङ्गीतकी एक ज्ञाता र पारखी थिइन्। फुर्सदको समयमा सधैँ आइन्स्टाइन भ्यायोलिन बजाएर आनन्द लिने गर्थे। सन् 1894मा आइन्स्टाइन परिवारको विद्युत यन्त्रको व्यवसाय टाँट पल्ट्यो। त्यसैले आइन्स्टाइनको परिवारले म्युनिक छोडी इटालीको मिलान सहरमा बसाइ सर्ने निर्णय गर्यो। तर स्कुलको पढाइ बाँकी रहेको कारणले आइन्स्टाइन भने परिवारसँग अलगिएर म्युनिकमै बसिरहनु पर्ने भयो। यसले उनलाई धेरै नै दुखी बनायो। परिवारले छोडेर गएपछि धेरै समयसम्म आइन्स्टाइनलाई म्युनिकमा रहिरहन गाह्रो भयो। उनलाई स्कुलको रटन्ते पढाइ र शिक्षकहरूको हुकुमी पाराको व्यवहारले धेरै नै दिक्क पारिसकेको थियो र यसका साथै स्कुलमा गणितको पढाइ जति हुन्थ्यो त्यतिले उनको ज्ञानको भोक पनि मेट्न सकेन। अर्को कुरा, त्यतिखेर जर्मनीको सैनिक तानशाह बिस्मार्कको शासन थियो। त्यस शासनमा युवाहरूलाई जबरजस्ती सेनामा भर्ती गराइन्थ्यो। आइन्स्टाइन हिंसालाई घृणा गर्थे र उनी शान्तिवादका पक्षपाती थिए। त्यसैले यदि 17 वर्षको उमेरसम्म पनि उनी म्युनिकमै रहिरहने हो भने जर्मनका शासकहरूले उनलाई पनि सेनामा भर्ती गर्छन् भन्ने कुराले उनलाई चिन्तित भए। तसर्थ सन् 1895मा आइन्स्टाइन म्युनिक छोडेर इटालीको मिलानमा आफ्नो परिवारका साथ बस्न आए। पढाइ छाडेर आएको कारणले गर्दा आइन्स्टाइनका बाबुआमा उनीदेखि साह्रै रिसाए। तर आइन्स्टाइनले आफ्नो आमाबुवा समक्षै घरमै स्वाध्ययन गरेर ज्युरिचको सङ्घीय प्रविधि संस्थानमा प्रवेश परीक्षा दिने बाचा गरे। छोराको बाचा देखेर आइन्स्टाइनका आमाबुबाले पनि चित्त बुझाए। 6 महिनापछि आइन्स्टाइनले ज्युरिचको सङ्घीय प्रविधि संस्थानमा प्रवेश परीक्षा दिए, तर उनी परीक्षामा सफल हुन सकेनन्। परीक्षामा उनी भाषा र जीव विज्ञानमा कमजोर देखिए, तर पनि गणितमा भने उनी निकै नै तेज देखिए। गणितमा भएको उनको ज्ञानबाट सङ्घीय प्रविधि संस्थानका निर्देशक निकै नै चकित भए। उनले आइन्स्टाइनलाई त्यस समयमा संस्थानको प्रवेश परीक्षामा असफल भए पनि पछि संस्थानमा भर्ना हुन योग्य पार्न स्विजरल्यान्ड स्थित एक सहर आराउको एक स्कुलमा भर्ना गरिदिए। त्यहाँ जर्मन भाषामा बोलीचाली हुन्थ्यो। आराउमा आइन्स्टाइनले जर्मनीभन्दा भिन्दै र उत्साहप्रद वातावरण पाए। त्यहाँ म्युनिकको स्कुलमा जस्तो पाठ कण्ठस्थ पार्ने ढङ्गले मात्रै पढाइँदैनथ्यो, विद्यार्थीहरूलाई स्वतन्त्र विचार गर्न पूर्ण छुट दिइन्थ्यो। त्यस्तै विद्यार्थीहरूले शिक्षकहरूका साथमा बसेर आफ्ना रुचिका विषयहरू बहस छलफल गर्न पनि पाउँथे। आराउको त्यो वातावरणबाट आइन्स्टाइन निकै नै प्रभावित भए। त्यतिखेर उनले गणित र भौतिक शास्त्रको अध्ययनमा आफूलाई समर्पित गरी भविष्यमा त्यस विषयको प्रधानाध्यापक बन्ने योजना मनमा नै बनाए।
सन् 1896मा 17 वर्षको उमेरमा आराउको स्कुलबाट आइन्स्टाइनले सफलताको प्रमाणपत्र प्राप्त गरे। यसले गर्दा उनलाई ज्युरिचको सङ्घीय प्रविधि संस्थानमा भर्ना हुने बाटो खुल्यो। उनी तुरुन्तै त्यस संस्थानमा गणित र भौतिकशास्त्रको अध्ययनका लागि भर्ना भए। ज्युरिचमा आइन्स्टाइनको जीवन अत्यन्तै साधारण थियो, तर उनको क्षमतालाई कसैले पनि अनुमान गर्न सकेको भने थिएन। उनका एकजना प्रधानाध्यापक थिए मिन्कोवस्की। उनले केही मात्रामा भए पनि आइन्स्टाइनको तीक्ष्ण बुद्धिको अनुमान गरेका थिए। पछि उनले नै आइन्स्टाइनलाई गणितीय खोजमा सर्वाधिक मद्दत गरे। आइन्स्टाइन कक्षा कोठामा गई प्रवचन लिने भन्दा पनि बढी पुस्तकालयमा गई स्वाध्ययन गर्ने र सोचमा डुब्ने गर्थे। त्यसैले उनको कुनै विषयको पनि राम्रो नोट बन्न सकेन। त्यसैबीच उनको परीक्षा नजिकै आइपुग्यो। उनी आत्तिए र उनका एक साथी ग्रोसमानले आफ्ना नोटहरू दिई सहयोग गर्ने वचन दिए। त्यसपछि उनी ढुक्क भए र त्यही नोट पढेर ज्युरिचको सङ्घीय प्रविधि संस्थानबाट सन् 1900मा स्नातकको परीक्षा पास गरे। ज्युरिचको सङ्घीय प्रविधि संस्थानबाट स्नातक डिग्री प्राप्त गरिसकेपछि लगत्तै 1901मा आइन्स्टाइन स्विजरल्यान्डको नागरिक बने। त्यसपछि उनी कामको खोजीमा स्विजरल्यान्डमा भौतारिँदै हिँडे, किनकि मिलानमा पनि उनको परिवारको व्यवसाय असफल भएको थियो। परिवारले उनलाई स्विजरल्यान्डमा बसेर पढ्नको लागि पर्याप्त खर्च पठाउन सकेको थिएन। आइन्स्टाइनले शिक्षकको जागिर पाउन धेरै ठाउँमा प्रयत्न गरे, तर उनी असफल मात्रै भए। त्यस समय उनी दिनौँ ज्युरिचको सडकमा यताउति डुल्दै पत्रिकामा नोकरी आवश्यकता स्तम्भ पढ्दै हिँड्थे। अन्त्यमा उनले एक स्कुलमा बिरामी परी बिदामा बसिरहेको एक शिक्षकको स्थानमा केही समयसम्मका लागि पढाउने अस्थायी जागिर पाए। तर केही समयपछि नै बिदामा बसिरहेका शिक्षक फर्केर आइपुग्दा तुरुन्तै उनले नोकरी छोड्नु पर्यो। फेरि आइन्स्टाइन जागिरको खोजीमा सडकतिर भौतारिन थाले। उनी कुनै पनि प्रकारको काम गर्न तयार थिए। उनलाई ज्युरिचमा हातमुख जोड्न पनि निकै मुस्किल हुँदै थियो। तर के गर्ने, दुब्लो पातलो मैलो लुगा लगाएर हिँड्ने एक मानिसलाई ज्युरिचमा कसले दया गरिदिन्थ्यो र? उनी निराश भए। उनी मनमा नै सोच्थे, यस्तो चक्करमा म कहिल्यै फस्न चाहँदैन थिएँ। यो पैसाको चक्कर। जीवित रहनका लागि म त केवल एक जागिर चाहन्छु। मलाई योभन्दा बढी अरू केही पनि चाहिँदैन। म चाहन्छु टाढा आकाशमा एउटा टापु होस् र त्यसमा म एक्लै रहनेछु। त्यहाँ कुनै पनि किसिमको व्यक्तिगत आवश्यकताका लागि छिनाझम्टी गर्न नपरोस्। त्यहाँ केवल विचार र चिन्तनको महत्त्वपूर्ण स्थान होस्। जागिर नपाएर छटपटी रहेको बेलामा एक दिन आइन्स्टाइनले आफ्नो साथी तथा गणितज्ञ ग्रोसमानसँग भेट गर्ने मौका पाए। ग्रोसमानका बुबा स्विजरल्यान्डमा एक प्रभावशाली व्यक्ति थिए। पछि उनीहरूले आइन्स्टाइनको स्विजरल्यान्डको एक अर्को सहर बर्नको एक पेटेन्ट अफिसमा 1902मा तृतीय श्रेणीको विशेषज्ञको पदमा जागिर मिलाइदिए। यसले त्यस बेलाका लागि उनको व्यक्तिगत आवश्यकतालाई पुरा गरिदियो। तर आइन्स्टाइनका लागि जागिर भनेको जिउनका लागि साधन मात्र थियो। उनी बाह्य संसारभित्रको कुनै अर्को संसारको उद्घाटन गरिदिन चाहन्थे। उनको दिमागमा लगातार अचम्म अचम्मका विचारहरू जन्मिँदै गर्थे। त्यसैले उनी कार्यालयभित्र र बाहिर सधैँ एकान्तमा विचारमग्न हुन्थे। त्यसैबीच ज्युरिचमा पढ्दै गर्दाको एक सहपाठी मिलेवा मरिकसँग उनको प्रेम गहिरिँदै गयो। उनीहरू दुईका बीच ज्युरिचमा पढ्दै गर्दा नै प्रेम सम्बन्ध रहन गएको थियो। अन्त्यमा सन् 1903मा आइन्स्टाइन र मिलेवा बीच बर्नमा विवाह सम्पन्न भयो र उनीहरूले पछि सन् 1904मा र उनीहरूबाट पछि सन् 1904मा पहिलो छोरा हान्स अल्बर्ट र सन् 1910मा दोस्रो छोरा एडवार्ड जन्मिए। बर्नको पेटेन्ट अफिसमा एक साधारण विशेषज्ञको जागिर खाएर बस्दा बस्दै नै आइन्स्टाइनले ज्युरिच विश्वविद्यालयमा पीएचडीको शोधपत्र बुझाए। उनको त्यस शोधपत्रलाई सन् 1905मा स्वीकृति दियो र उनले पीएचडीको उपाधि प्राप्त गरे। सन् 1905मै उनले अन्य थुप्रै वैज्ञानिक शोधपत्रहरू तयार पारे। ती शोधपत्रहरूमा विशेष सापेक्षताको सिद्धान्तबारे दुईवटा पत्रहरू पनि संलग्न थिए, जसमध्ये एउटामा शक्तिको प्रख्यात सूत्र E बराबर mc² थियो। आइन्स्टाइनले विशेष सापेक्षताको सिद्धान्तको शोधपत्रलाई अन्नालेन डेर फिजिक भन्ने पत्रिकामा छपाए। उनको त्यस शोधपत्र उनकै अक्षरमा 30 पृष्ठको थियो। पत्रिकामा छापिएर आएपछि त्यस सिद्धान्तलाई बर्लिन, पेरिस, लन्डन लगायत युरोपभरिका वैज्ञानिकहरूले पढे। यो एक नयाँ सिद्धान्त थियो। त्यसैले पत्रिका पढ्ने सबै वैज्ञानिकहरू आइन्स्टाइनलाई चिन्न उत्सुक भए। उनको यो शोधपत्रबाट तुरुन्तै संसारभरि नै तहल्का मचियो। त्यसपछि सन् 1906मा उनले क्वान्टम यान्त्रिकीको विषयमा पनि शोधपत्र तयार पारे। यसबाट आइन्स्टाइनको ख्याति झन बढ्यो।
सन् 1909 मा आइपुग्दा आइन्स्टाइन विश्वका एक ख्यातिप्राप्त वैज्ञानिकको रूपमा स्थापित भइसकेका थिए र यसै वर्ष उनले बर्नको पेटेन्ट अफिसको जागिरलाई राजीनामा दिए। त्यसको लगत्तै उनी ज्युरिच विश्वविद्यालयको सहायक प्रोफेसरको पदमा नियुक्त भए। आइन्स्टाइनलाई अब चौतर्फबाट सम्मानको बाढी आउन थाल्यो। उनको प्रवचन र भाषण सुन्न ठूला ठूला वैज्ञानिकहरू पनि आउन थाले। उनलाई ठाउँ ठाउँमा प्रवचनहरू दिन बोलाइन थालियो। यसै क्रममा पेरिसको आयोजित एक कार्यक्रममा उनको भाषण सुन्न विख्यात वैज्ञानिक म्याडम क्युरी पनि आइन्। त्यतिखेर आइन्स्टाइनको उमेर भर्खर 30 वर्ष पुगेको थियो। सापेक्षताको सिद्धान्तको प्रकाशनले उनलाई यति विघ्न प्रख्यात बनाइदियो कि उनी जहाँ गए पनि उनलाई हेर्न र भेट्न आउनेहरूको घुइँचो त्यत्तिकै हुन्थ्यो। दिनौँ फोटो पत्रकारहरू उनको फोटो लिन र अरू पत्रकारहरू उनको अन्तर्वार्ता लिन कुदिरहन्थे। उनी पुगेको ठाउँमा सर्वसाधारण मानिसहरूको पनि घुइँचो लाग्थ्यो। यतिसम्म कि उनको स्मृति चिन्ह प्राप्त गर्न कोही उनको कोटको टाँक चुनाल्न चाहन्थे भने कोही उनको स्कार्फ वा अन्य केही कपडाहरूको टुक्रा तानेर लिन चाहन्थे। मानिसहरू उनलाई प्रत्यक्ष देख्न पाउँदा हर्षले विभोर हुन्थे। एकपटक गाडीको स्टेसनमा उत्रदै गर्दा उनलाई ठूलो भिड नै हेर्न आयो। त्यस भिडमा एक व्यक्ति आफ्नो छोराको हात समातेर उभिएको थियो। उसले आफ्नो छोरालाई आइन्स्टाइनतिर देखाउँदै भन्यो, मेरो प्यारो छोरा, यो दृष्टिलाई तिमीले कहिल्यै नभुल्नु है। तिमीले अहिलेसम्मको मानव इतिहासको सबभन्दा ठूलो मानव मस्तिष्कको दर्शन गर्दैछौ। सन् 1911 मा आइन्स्टाइनलाई प्राग विश्वविद्यालयले प्रोफेसर भई काम गर्न निमन्त्रणा पठायो। उनी त्यस निमन्त्रणालाई स्वीकार गरी ज्युरिच छाडेर प्रागतर्फ लागे। चेकोस्लोभाकिया प्राग विश्वविद्यालयमा रहँदा नै उनले सूर्यग्रहणको समयमा प्रकाश बाङ्गिएको दृश्य देख्न सकिनेछ भन्ने कुराको अनुमान गरे। उनको यो अनुमानले पनि विश्वलाई चकित पार्यो। सन् 1912 मा आइन्स्टाइन पुनः ज्युरिच विश्वविद्यालयमा प्रोफेसर हुन फर्के। उनले त्यहाँ आफ्ना पुराना साथी मार्सेल ग्रेसमानका साथमा सामान्य सापेक्षताको सिद्धान्तमाथि अध्ययनको थालनी गरे। ज्युरिचमा केही समय बसेपछि आइन्स्टाइनलाई बर्लिनको विज्ञान एकाडेमीले प्रोफेसर भई काम गर्न निमन्त्रणा गर्यो। बर्लिनमा ज्युरिचमा जस्तो पढाउने काम गर्नुपर्ने झन्झट नपर्ने भएकोले उनले सन् 1914 मा ज्युरिच छाडी बर्लिनतर्फ बसाइसरे। बर्लिनमा उनले अध्ययन अनुसन्धानका लागि अनुकूल वातावरण पाए। बर्लिन विज्ञान एकाडेमीका अध्यक्ष अर्थात् प्रख्यात वैज्ञानिक मार्क्स ल्याङ्ग थिए। त्यहाँ मार्क्स ल्याङ्ग बाहेक अन्य प्रतिष्ठित वैज्ञानिकहरू पनि थुप्रै थिए। यसले आइन्स्टाइनको अनुसन्धान कार्यलाई अझ बढी सहयोगी वातावरणको सिर्जना गरिदियो। बर्लिनमा धेरै समयसम्म बस्ने कुरामा आइन्स्टाइनको मत उनकी श्रीमती मिलेभाको मतसँग मिल्न सकेन। त्यसैले मिलेभा आइन्स्टाइनलाई बर्लिनमै छोडेर दुई छोराहरूको साथमा ज्युरिचतिर फर्किन्। पछि सन् 1919 मा आइन्स्टाइन र मिलेभा बीच सम्बन्ध विच्छेद नै भयो र आइन्स्टाइनले त्यही वर्ष आफ्नै मामाकी छोरी एलिसासँग दोस्रो विवाह गरे। आइन्स्टाइन सधैँ मानव कल्याणको दिशामा जान चाहन्थे, त्यसैले उनी युद्ध र हिंसाको सधैँ विरोधी थिए। युरोपमा सन् 1914 तिर प्रथम विश्वयुद्धका काला दिनहरू सुरु भए। उनी युद्धको सट्टामा शान्ति चाहन्थे। त्यसैले सन् 1915 मा युरोपको घोषणामा आइन्स्टाइनले हस्ताक्षर गरे र शान्ति ल्याउन लिग अफ युरोपका लागि अपिल गरे। त्यसैबीच सन् 1917 मा आइन्स्टाइन बर्लिनको काइजर विल्हेल्म इन्स्टिच्युटका निर्देशक बने। त्यही वर्ष उनी गम्भीर बिरामी भए, तर उपचारपछि लगत्तै पुनः उनी आफ्नो अनुसन्धानमा लगातार लागिरहे। आइन्स्टाइनले आफूले सन् 1912 देखि अध्ययन अनुसन्धान सुरु गरेको सामान्य सापेक्षताको सिद्धान्तलाई सन् 1915 सम्ममा पूर्णता दिई बाहिर प्रकाशनमा ल्याए। उनले अन्तरिक्ष वक्र आकारको छ र प्रकाश त्यो वक्र बाटोमा हिँड्छ भन्ने नयाँ विचार सार्वजनिक गरे। आइन्स्टाइनको सिद्धान्त अनुसार सूर्यको दिशामा रहेका ताराहरू सूर्यग्रहणको बेलामा केही पर हटेको देखिन्छन्। यसको परीक्षण खग्रास सूर्यग्रहणको समयमा मात्र गर्न सकिन्छ। वैज्ञानिकहरूले सन् 1919 को खग्रास सूर्यग्रहणको समयमा सूर्यको दिशामा रहेका ताराहरूको अवलोकन ब्राजिल र पश्चिम अफ्रिकाबाट गरे। उनीहरूले ती ताराहरू साँच्चै आफ्नो स्थानबाट केही पर हटेको देखे। यसरी आइन्स्टाइनको सिद्धान्त साँच्चीकै सही भएको ठहरियो। उनको सिद्धान्त सही भएको घोषणा पनि गरियो। सन् 1920 को दशकमा आइन्स्टाइनलाई अनुसन्धानकर्ताका रूपमा, वैज्ञानिक प्रशासकको रूपमा, पाहुना प्रोफेसरको रूपमा, शान्तिका अग्रदूतका रूपमा, स्पष्ट वक्ताका रूपमा संसारले चिन्यो। सन् 1921 को नोबेल पुरस्कार उनले सन् 1922 मा प्राप्त गरे र उनले सो पुरस्कार उनको अति प्रसिद्ध सापेक्षताको सिद्धान्तमा होइन, फोटो इलेक्ट्रिक प्रभाव सम्बन्धी नियममा पाएका थिए। आइन्स्टाइनले नोबेल पुरस्कारबाट आफूले पाएको जम्मा 50,000 अमेरिकी डलर रकम बेहोस भइसकेकी जेठी श्रीमतीलाई दिए। सन् 1933 मा जर्मनीमा नाजीवादी हिटलर सत्तामा आए। उनले जर्मनीमा यहुदी लगायत सम्पूर्ण अल्पसंख्यक जातिहरूको ठूलो दमन गरे।
त्यसै सिलसिलामा 70 लाखभन्दा बढी मानिसहरूको हत्या गरियो। आइन्स्टाइन पनि अल्पसंख्यक यहुदी जातिका एक व्यक्ति थिए। त्यसैले उनीमाथि पनि हिटलरको आपराधिक आँखा पर्नु अस्वाभाविक थिएन। आइन्स्टाइन इङ्ल्यान्ड र अमेरिकामा प्रवचन गर्न गइरहेका बेला उनको घरमा नाजी प्रहरीको छापामारी घरका सम्पूर्ण वस्तुहरू जफत गरियो। नाजीहरूले आइन्स्टाइनको टाउको काटेर ल्याउनेहरूलाई 20,000 जर्मन मार्क इनाम दिने घोषणा समेत गरे। आइन्स्टाइनका कैयौँ साथीहरूलाई नाजीहरूले पक्रेर कठोर यातना दिए। त्यसैले प्रवचनका लागि 1932मा जर्मनी छाडेका आइन्स्टाइन त्यसपछि जर्मनी फर्केनन्। उनी जर्मनी नफर्की अमेरिकातर्फ लागे। संसारका कैयौँ देशहरूले आइन्स्टाइनलाई बसोबासका लागि आमन्त्रण गर्न चाहे। कैयौँ विश्वविद्यालयहरूले उनलाई सम्मानित स्थान दिई राख्न खोजे। तर आइन्स्टाइनले अमेरिकाको न्युजर्सी राज्यको प्रिन्सटन विश्वविद्यालयलाई नै मन पराए। उनी प्रिन्सटनमा जीवनको अन्तिम घडीसम्म नै रहे। प्रिन्सटनमा काफी शान्ति थियो। उनलाई त्यस्तै वातावरणको चाहना थियो। जब पहिलो पटक उनी त्यस अफिसमा पुगे तब उनलाई सोधियो, अफिसको लागि तपाईँलाई के के वस्तुहरूको आवश्यक पर्ला? उनले भने, एउटा कालो पाटी, चक, एक टेबल, दुई चार कुर्सीहरू र टुक्रा टुक्री फोहोरका कागजहरू फ्याँक्नको लागि एक टोकरी अनि एउटा ठुलो टोकरी। ठुलो टोकरी हो। आइन्स्टाइनले मुस्कुराउँदै भने, मेरा गल्तीहरूको लागि। तपाईँलाई थाहा नै होला म धेरै नै गल्ती गर्छु। प्रिन्सटनमा सन् 1936मा आइन्स्टाइनकी श्रीमती एलिसाको मृत्यु भयो। त्यसले उनलाई धेरै नै दुखित बनायो। सन् 1939तिर जर्मनीका तानशाह हिटलर दोस्रो विश्वयुद्ध थाल्न तमतयार हुँदै थिए। यस परिस्थितिमा जर्मनी, इटाली, हङ्गेरी, डेनमार्क आदि देशहरू छोडेर अमेरिकामा बस्न आएका वैज्ञानिकहरूलाई हिटलरले मिलिटरी क्याम्पसँगै रहेको काइजर विल्हेम इन्स्टिच्युटमा न्युक्लियर विखण्डन प्रतिक्रिया आविष्कार गरेको समाचारले अत्यन्त दुखित बनायो। न्युक्लियर विखण्डन प्रतिक्रियालाई विकास गरेर जर्मनीले आणविक बम बनाई संसारलाई नै ध्वस्त बनाइदेला भन्ने कुरामा वैज्ञानिकहरू अत्यन्तै चिन्तित थिए। त्यसैले उनीहरूले जर्मनीभन्दा पहिले अमेरिकामा अणुबम बन्नुपर्छ भन्ने धारणा राखे र ती वैज्ञानिकहरूमध्ये एल जिलार्ड र ई बाइगनरले परमाणु बम बनाउन लगाउन अमेरिकी राष्ट्रपतिलाई दबाब दिन आइन्स्टाइनलाई राष्ट्रपतिको नाममा पत्र लेख्न अनुरोध गरे। आइन्स्टाइनले धेरै समयसम्म मौन भई सोचविचार गरे। अन्त्यमा उनले 2 अगस्त 1939मा परमाणु बम बनाउन आवश्यक व्यवस्था मिलाउन अमेरिकी राष्ट्रपतिलाई अनुरोध गरिएको पत्रमा सही गरे। तत्कालीन अमेरिकी राष्ट्रपति रुजवेल्टले आइन्स्टाइनको त्यही पत्र पाएकोले नै संसारमा परमाणु शक्ति युगको सुरुवात भयो। अमेरिकाले 6 वर्ष लगाएर परमाणु बम बनायो। दोस्रो विश्वयुद्धको अन्त्यतिर सन् 1945को अगस्त 6 र 9 तारिकमा जापानका दुई ठुला सहरहरूमा हिरोसिमा र नागासाकीमा एकपछि अर्को गरी परमाणु बम खसालेर अमेरिकाले लाखौँ मानिसहरूको ज्यान लियो। आइन्स्टाइन अमेरिकामा परमाणु बम बनाएर जर्मनीलाई त्रास देखाई झुकाउन मात्र चाहन्थे, तर अमेरिकाले आइन्स्टाइनको इच्छा विपरीत आफ्नो स्वार्थको लागि जापानमा परमाणु बम खसाली लाखौँ मानिसहरूको एकै चियान बनायो। यसले आइन्स्टाइनको मनलाई छिया छिया पारिदियो र उनी दोस्रो विश्वयुद्ध समाप्त भएको लगत्तै आणविक शक्तिको विरोधमा निशस्त्रीकरणको अभियानमा डटेर लागे। उनले सन् 1946मा विश्वमा पुनः युद्धहरू हुन नदिन विश्व सरकार बनाउन संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरे। यसैबीच सन् 1952मा यहुदीहरूको नयाँ देश बनेको इजरायलको दोस्रो राष्ट्रपति बन्नका लागि आइन्स्टाइनलाई निमन्त्रणा पठाइयो, तर आफ्नो क्षेत्र राजनीति नभई वैज्ञानिक खोज कार्य भएकोले राष्ट्रपति बन्ने त्यस निमन्त्रणालाई उनले अस्वीकार गरिदिए र उनी जीवनको अन्तिम घडीसम्म अर्थात् पछिल्लो 30 वर्षसम्म आफ्नो एकीकृत क्षेत्र सिद्धान्तको खोज अनुसन्धानमा लागिरहे। तर उनी त्यो सिद्धान्तलाई पुरा गर्न नपाई नै 18 अप्रिल 1955मा यस संसारबाट बिदा भए। उनको मृत्युको लगत्तै उनको मस्तिष्कको भागलाई झिकी अनुसन्धानको लागि वैज्ञानिकहरूले सुरक्षित राखे।